साउन 31 गते सोमबार काभ्रे पलाञ्चोकको बिर्ता देउरालीमा भएको दुर्घटनामा निधन भएका 27 जनाको स्मृतिमा आयोजित श्रद्धाञ्जली सभामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले रुट पर्मिट सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाटै लिन सकिने व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले मन्त्रीस्तरीय निर्णय गरी सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई रुट पर्मिटको अधिकार दिएकाले सडकका कारण हुने दुर्घटनामा कमी आउने विश्वास व्यक्त गर्नुभयो।
कुनै पनि यात्रुवाहक साधनले यदि सिट क्षमता भन्दा बढ्ता मानिस बोकेको भेटियो भने त्यस्तो बसको रुट पर्मिट कम्तीमा 6 महिनाका लागि सस्पेन्ड गर्ने, निलम्बन गर्ने निर्णय गरेको छ। त्यस्तो चालक जसले क्षमता भन्दा बढ्ता सवारी बोकेर हिँडेको भेटियो, त्यो चालकको ड्राइभिङ लाइसेन्स कम्तीमा 6 महिनाका लागि सस्पेन्ड गर्ने निर्णय गरेको छ।
दुर्घटनामा बाबु औलाद सिंह तामाङ र आमा माइली तामाङलाई गुमाउनुभएका नोर्बु तामाङ अरनिको यातायातको दादागिरी र एकाधिकारले अनाहकमा बाबुआमालाई गुमाउनु परेको दुखेसो गर्नुहुन्छ।
एक त गाडीको क्षमताभन्दा बढी सामान, मान्छे त्यस्तो गरेर ओभरलोड र एक अब ड्राइभरकै अब लापरवाहीको कारणले त्यस्तो भएको रहेछ।
दुर्घटना भएको बसमा ल्याइएका चामल, सिमेन्ट लगायतका सामान अहिले पनि घटनास्थलमा छरपष्ट अवस्थामा रहेका छन्। बसमा सामान लगेका परिवार शोकमा डुबेकाले सामान घटनास्थलमै बेवारिसी बनेको हो। बसमा क्षमताभन्दा बढी यात्रु र सामान किन राखेको भनी चालकसँग कुरा राख्दा ओर्लेर जा भन्ने गरेको स्थानीय बासिन्दा बताउँछन्। अर्का स्थानीय प्रकाश चन्द्र लामा।
नगई नहुने मान्छेहरू पनि थुप्रो छन्, नलगी नहुने सामान पनि थुप्रो भयो, अनि सबै चाहिँ नि त्यो हाल्दाखेरि धेरै भयो। त्यसमा पनि गाडी पनि कन्डिसन नभएको गाडी भनेर चाहिँ नि भन्छ, पहिलेदेखि नै ठेलेर चाहिँ नि स्टार्ट गर्नुपर्ने गाडी रे।
अरनिको यातायातका सवारी बाहिर रङ लगाएर आकर्षक देखिए पनि भित्र इन्जिन बिग्रिएर काम नगर्ने अवस्थामा पुग्ने गरेकाले आफूले चालक पेसा नै छाडेर बसेको स्थानीय हरिबास कोटाको भनाइ छ।
मैले पनि 18 वर्ष 19 वर्ष ड्राइभरी काम गरेर म अब ड्राइभरी काम नगरौँ भनेर मेरो बालबच्चालाई नै नगर भन्ने मैले भावना गरेँ। स्वच्छ रूपले गर्ने हो भने हुन्छ, स्वच्छ रूपले नगर्ने बाटाको बटुवा चाहिँ 2 दिनको लाइसेन्स लिएर चाहिँ यसरी आफ्नो मनमानीले चलाउनेले सक्दैन, यो रोडमा सक्दैन।
नेपालमा मृत्युको चौथो कारण सडक दुर्घटना बन्ने गरेको छ। आर्थिक वर्ष 2072-73 मा 2006 जना दुर्घटनामा मरे। दैनिक 23 घटनामा 6 जना मर्ने गरेको तथ्याङ्क ट्राफिक प्रहरीसँग छ। काभ्रे पलाञ्चोकको कार्तिके देउरालीबाट फर्केपछि राष्ट्रिय समाचार समितिका लागि पूर्ण प्रसाद मिश्र, काठमाडौँ।